सोध्छ नि
कहाँ गएको रे विनोद? मधेस हिँडेको रे जीवन गएको विनोद?
हजुर मधेस।
घाँस काट्नु गयो भन्दैछ त जीवन गएको।
ए के के भन्छ
कसको चाहिँ घाँस काट्नु गयो? अब्दुलको?
घुम्नु गएको कि?
म त घुम्नु गएको नि मधेस।
ए ल ल, विनोद चाहिँ मधेस गएको
लड्छ यो
फोन बनाउनु गएको
भनेर आज बिहानै आएको, राति नै।
फोन गएको
त्यो कपडो लाउनु
उयो फल्कान्छ लाउँथ्यो त नि।
लाग्छ यस्तो
कसको गाडीमा जाने?
ऊ बुझ्दै गएको नि त।
कोतलाडी कहाँ पुग्छ त? बाघको ऊ पो जान्छ गाडी। कोतलाडी जाँदैन होइन? यो त कहाँ पुग्छ?
जान्छ नि।
सबैजनालाई भन्दैन,
तपाईँलाई नमस्ते सबैजनालाई।
यता हेरेर आज हामी दाउरा खोज्नु गएको है बस्नु दाजुको भनेर।
तपाईँलाई हेर्नु न
आज बसिन्दाको दौड खोज्नु गएको तल।
यस्तै छ जिन्दगी,
यस्तै छ जिन्दगी।
यही त मजाको होइन विनोद भन्ने त।
यही हो जिन्दगी, रमाइलो छ, घाम पानी
रमाइलो त अब के गर्नु अब हुँदैन।
आज विनोदले पैसा थाप्यो त, खै हेरौँ न
घमाइलो छ। कसको
ऊ चाहिँ फोनमै
कहाँ
कसको थापे?
अगाडि
ए हो र, आमामा पार्टी पो छ अरे आज त होइन विनोद?
ओहो, उयो
भाइको बर्थडे आज गरिदिने विनोद हाम्रोमा।
गर्नु
दाउरा बोक्नु लागेको हामी। आपा बिस्तारै बनाउँदै गर्नु, हामी सकेर आउँछौँ। बुद्धले काटिराखिदिन्छ, हामी चाहिँ दाउरामा लागेको।
लाग्नु पर्यो नि दाउरा त।
गएको दौडामा
जुमाई जुमाई विनोद जुमाई
स्कुटी लिएर आइदियो।
जो जो
अरे साइला मैला मैला
दो बाटोमा साइला मैला कान्छ। ल डोको चाहिँ विनोदले पनि नलिआएछ
डोको त अस्ति डोको ताक्नै त भाँच्यो छ है।
होइन, ल्याउनु पर्थ्यो नि अन्त डोको। आज दाउरा चाहिँ कसरी चाहिँ बोक्छ हेरौँ मान्छे छ।
तर छ नि त डोको
बाकल छ हौ तलबाट, बुझ्यो मैले
ए
बाकलहरू भयो त्यो हराउनु लाउनु
भनेको त्यो बाकल
अन्त के 10
आइदिने।
हराउ त हराउनु लाउनु त
बजीतिर चाहिँ
आओस् न, आया हामीले पकाउनुपर्छ
तल सुब्बा त
करा न करा न सुन्नु
हराउनु लाउनुपर्छ नि।
त्यसलाई, डेली लाउने अब काममा भोलि पनि लाउने।
मलाई पनि दिँदै गर्नु पऱ्यो नि त पैसा चाहिँ।
कसरी विनोद?
ओ खाने बस खाने बस ढुक्कै खाने बस घुमेर अहिले तपाईँहरू अहिले होइन
खेलिबस्छ
जो जो जो
त्यो ठुलो साँप चाहिँ दिदी बडालाई ल्याइदिन्छु भन्नु।
यसले पनि डोको बोकेको छ।
पर्दैन हौ, बाकल छ हौ, बाकल छ बाकल।
त्यस्तो
हुन्छ
होइन के त खरु
डोको त एउटा बोक्नु दिनु,
हजुर डोको त दबाई छैन।
सबै धराप छ रे, धराप छैन रे डोको।
दाउरा बोक्ने सबै डोको मिना अचम्मै भयो। बहिनीलाई दाउरा बोकाउनुपर्छ अब डोकोमा।
दाउरा लिन आएको।
ल मिलाएर लायो भने मात्रै त मजाले हुन्छ।
मैले बाख्रा एक दिन यता ल्याएर चाहिँ त्यो काटिरहेको लानै पाएन।
मजाले सुते है भने कति बज्यो आज?
करेला पानी हो।
ओइ 1:30 पो भइसक्यो। हाम्रो चाहिँ आज दाउरा बोक्नु खेताला छ नि त। उता अब म चाहिँ खाजा बनाइदिने, म चाहिँ अहिले फाडफुड गरेर आएको। यता अरू छ नाकचुलीको रहेछ दाउरा बोक्ने कन्टिन्यू दाउरा चाहिँ पर बस्छ। यहाँ चाहिँ भात पाक्दैछ, सब्जी पनि काटिरहेको छु यहाँ। बहिनी बस्दै गर ल, के गर्दै गर्छौ? हात काट्छ ल, छुरी नखेलाउनु है ल तिमी। ल कफेर जाऊ ल तिमी आज, कफेर जाने आज आमाकोमा? किन आमाले के गर्छ बहिनीलाई? कसरी देखाउ त लु। ए किन बहिनी बदमास गर्दो होला नि त अन्त? हँ बहिनी बदमास गर्छ अन्त आमाले चाहिँ कसो गर्छ? के गर्नु भन्छ? कसरी सिधा राम्रोसँग गर, कसरी गर्छ, कसरी गराउँछ बहिनीलाई? आमाले त्यसो गराउँछ अन्त नजाने कफेर किन? अन्त यहाँ के खाँदै बस्छौ? ह्याप्पी बर्थडे कसको? भाइको? को भाइ? डुछेन? को डुछेन फेरि? बहिनीको चाहिँ डुछेन को हो नि? को डुछेन चाहिँ? बस्दै गर, म साग लिएर आउँछु है ल, नझर्नु है ल तिमी मुनि। यहाँनिर घाम टलटलप्पोर लागिरहेछ हो। सागपात बटुल्न गएको मेरो खेताला आज दाउरा काट्ने खेताला छ नि त हाम्रो चाहिँ। अन्त तल दाउरा काट्दैछ, ओसार्नेले ओसार्दैछ है मुढा नै।
दिन चाहिँ यस्तो दामीको भइरहेछ, तर यस्तो दामीको यस्तो अनुहार टल्केर नि घामले। यता सागबारी यस्तो दामीको दिन चाहिँ। बहिनी सेलिन, ओइ सेलिन, तल नउत्रिनु ल, ल बोल्दै गर है। म यहाँ मुला लिन आएको, साग लिन आएको। यस्तै मुलाको अचार बनाइदिन्छु, साग पनि। म के लड्छ देखाइदियो के काट्दैछ अरे अनि बहिनी के गर्दैछ भनिदेऊ। बहिनीले भिडियो गरिदिएको अरे, के भनेको अरे?
भनिदेऊ न, कुचो टेक्नु त, कुचो टेक्नु।
खान्छौ मुला खान्छौ? क्या मिठो पो हुन्छ त। खाऊ त। अच्छा भयो नि, अच्छा भयो मुला, अच्छा हुन्छ नि मुला। नकुद बहिनी, अब पुरा ब्याट नटी यहाँ आऊ अहिले, यहाँ न, यहाँ बस न, यहाँ आऊ न, भिडियो बनाउँदैछ न। यहाँ त यहाँ के बनाउनु पर्ने क्या है बहिनीले? यहाँ त कराईमा क्या है यो? क्या है? कैसा बन रहा है? अच्छा अच्छा बन रहा है। आलु मुलाको अचार। यहाँ भने चाहिँ पाकिसक्यो आलु है। अन्त म चाहिँ साग अलग्गै सफा गर्छु अन्त त्यसमा। Thank you बहिनी। अन्डा ल्याउँछु ल, अन्डा सक्यो दादा अब? हाँ दादा, दादा सक्यो भन्छु। अन्त लडाउनु पर्छ भन्दैछ त। ओ दादा दुईवटाको बनाउनु, तिन चारवटा त छ अन्डा, कसरी पाँचवटा? कहाँ एउटा त पार्नेमा राख्ने, तिनवटा बनाउँछु ल।
गोठमा छ म आउँ अरे।
गोठमा बस्ने को हो म भन्दैछ। खै त, ओइ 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 खोइ
ओ यहाँ यो
हुन्छ।
ल गाडी
ल विनोद, खाऊ दुःख सुख मनमै राखेर दोहोरा बोक्ने खेताला कान्छी आज आएको छ,
भाइ भाइ
कतिवटा रगत चिलाउने को
ल्या त सक्ने
ल्या त उता ल्या त्यहाँ।
अहिले ल्यायो।
हुन्छ ल।
त्यत्रो काट्दै 20 केजीहरू हुँदो रहेछ खसीहरू। यत्रो भुइँमै थियो।
उता चाहिँ
अप्ठ्यारो हुन्छ सुब्बा त मजाले खाए।
यसको टाउकै छ 3 किलो त। टाउको 3 किलो, गर्दन 4 किलो रहेछ।
कति किलोको खसी अरे सुखबहादुर भन्दै त? कति रहेछ तेरो अन्दाजमा भन्दैन?
दादा तपाईँको प्लेट दिनु न।
सुखबहादुर कति छ अन्दाजमा?
म हिसाब लाउँदैछु है।
टाउको 3 किलो, गर्दन 4 किलो गर्दाखेरि 7 किलो भइहाल्यो।
खुट्टा 1-1 केजी। खुट्टा 1-1 केजी।
खुट्टा होइन, खुट्टा आधा आधा केजीको छ, 2 किलो,
आधा बेसी छ खुट्टा।
यहाँ त बेसी छ खुट्टा।
2 किलो भयो।
खुट्टा
गेडु त्यहीँ मुनि हो।
त्यो त बाहिर निकाल्दा त मान्छे अत्तालिन्छ नि।
1-1 केजी छ।
अब खाना खायो कुरै हुन्छ है।
त्यसको भित्रको
अगाडि गर
गर्दाखेरि गेड मासु छ होला।
दादा त्यहीँ बस्ने, तातो हुन्छ।
उता बस,
म यहाँ बस्छु।
उता जाइयो, उता बैठ्नु
7 किलो।
पन्दी आऊ ल, ऊ माथि उयो माने पनि खोज्दै गर्नु पऱ्यो त्यो उतापट्टिको। जाने नि आमा, त्यो माने पाक उखालेर लगिहाल्नुपर्छ। मै जाने भ्याउँछ हो। लु दाउरा पनि भएछ आज। अब चाहिँ बोजूको अलिक दिल खुस बन गए त, बन गए दिल खुस। यताको पनि निकालेँ आमा,
अन्त भोलि कसलाई बोलाउने तल तालाको बोक्नु?
भोलि हेर्नुपर्छ एकजनाले।
ओसारिहाल्नुपर्छ नि।
अब चाहिँ रात पनि परेछ। हेजे पुन्दुरे
बहिनीले फेरि के बिना बोक्नु लाग्यो मलाई?
ए जानुभएको सचेतन दादा?
पछि
वा यहाँनिर सुगरको दबाई पाक्दो रहेछ।
नानी
लु 1 रुपियाँ गोटा अरे आमाले बिजनेस सुरु गरेछ।
एकदम रुपियाँ गोटा,
ओ छोजे नगर न, आइया हुन्छ हौ काले।
हेर हेर नक्कल पारेको हेर,
कति खाने चुकबात।
रुपियाँ गोटा, रुपियाँ गोटा।
यहाँ हेर स्वादा।
लौ अब सेलिनलाई लिएर जानुपर्छ उता कफेर जाउँ।
यसलाई लैजान हौ, कफेर पुर्याइदिन हौ कसैले।
यसलाई पनि कफेर पुऱ्याउनु पर्ने हौ।
ल राख राख, काट काट राख त सेलिन।
सेलिन दिदीलाई भन्न नि त, सेलिन दिदीलाई भन्न।
कफेर जाने रे सेलिन दिदी।
लैजाउँ ल अहिले हामी यसलाई राति सुतेको बेला चाहिँ यसलाई उठाएर
सुतेको बेला निन्द्रामा होइन नि, यो निदाएको बेला नि।
छोजे त्यसरी हिर्काउनु हुँदैन, आँखामा आउँछ तातो पानी, वा अतिङलाई लाग्छ।
खोइ तातो पानी हद भयो होला,
सेलिन दिदीले के खाँदैछ जाँदै हेर्दा।
एकछिन म आधी
आँखामा आउने सपना।
पाकेको छैन नि।
स्वरको मिट दामी भएछ ल आज चाहिँ, माने चाहिँ एक नम्बर भएछ।
पाकेँ।
कस्तो मजाले खान्छ कि अब यो चाहिँ,
के चाहियो के चाहियो रहेछ नि यो अलिक दिनमा गएर चाहिँ
हजुर अब चाहिँ कस्तो
बहिनीलाई लैजाउँ न,
यो दामी भएछ, दामी छोजे दामीको
बहिनीलाई लैजाउँ न।
ट्याक्क झारेको के त यसलाई के के हुन थाले, यसलाई
बोजू बहिनीलाई लैजाउँ न, बोजू बहिनीलाई अहिले
कहाँबाट थाले।
भएछ।
दामी बस नानी आगोमा हेरेन हौ यो केटाले ट्याक्कै। लु उतारौँ
अझ तर तर आफै खाँदैन
नचलान भाइ भन्छु
दबाई हो ल खाऊ, तातिबस्नुपर्छ ल, कडक कडक चपाउनु हुँदैन ल।
दबाई पो त
धमधम
पाक्यो भाइ।
फट्के मेरो त कति मिठो नि। अब एउटा
ओइ औँसीले ल एउटा खाएको खायो दामी भएछ ल दामी।
उयो हटेछ त अहिले निकै सगो।
अझै एकछिन उयो
ऊ यसले पो सजिलो निकाल्यो त यो पो बजिलो।
कहाँ खान्छ
मन्ने मुन्जो उठाउनु हो भाइ,
यी तेरो किन झारेछ यहाँ? यो
मन्ने मुन्जो ल
पनि फोन आयो तिम्रो सपना फ्याक्रे खुवाइँदैछ यहाँ
यसले खोइन हौ, कति मिठो छैन।
हेलो।
चाहिँ।
अब कहाँ सुक्छ अहिले? अब सुकाउनै पर्छ।
ल सुकाउनु पो पर्छ त।
ए होइन।